कसैलाई भने यो ट्रस्ट निकाल्ने काम गर्नुहोस् है, मलाई त भनेको छैन नगर्नु, माइकिङ पनि भइरहेछ। यो ट्रस्ट निकाल्ने काम चाहिँ हजुर।
पानी पर्दा छाता ओढ्नेलाई।
दसैँ तिहारसम्म छुट दिए बरु हुन्थ्यो।
दसैँ तिहार हरेक वर्ष आउँछ, अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ? बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्न तिहारपछि छठ आउँछ, राम्रो काम कहिले नगर्ने?
छठ आउँछ, अमेरिकन एम्बेसीको पर्खाल किन नहाने, इन्डियन एम्बेसीको पर्खाल किन नहाने? त्यो सब झोलेहरू हुन्, झोलेले बोल्ने शब्द हो त्यो।
हिजो म पनि एमाले पार्टी थिएँ होइन, झापामा लाल सूर्य उदय एमाले 6 सिट कुदा भनेर हिँड्ने मान्छे पनि मै हुँ, तर उहाँहरूको काम हेरेर हामीलाई अब त्यसको पछि लाग्नु छैन, झोले बन्नु छैन।
धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ तलाको बिल्डिङ बनाउनेहरूलाई
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँ 17 तला त छैन, पास तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर गइहाल्नु भनेर। त्यो हिजो कसले लेखेको जस्तो कि बालेनको डोजरले कुखुरा भगायो भने कुरा नगर्नुहोस् तपाईँ।
यो बाटो हो कि होइन? यति भनिदिनुहोस् क्या, बाटो हो नि हजुर, अनि बाटो त खाली गरिदिउँ न, अरू भनेको छैन त। यो भन्नुपर्ने विषय नै होइन।
युट्युबले के लेखेको छ? बालेनको डोजरले कुखुरा भगायो भनेर लेखेको छ।
दाजु यो बाहिरपट्टिको यो फलामको त भएन नि, यो निकालिदिनु पर्यो है।
हजुरहरूको यो एउटा डन्डी यसरी तेर्स्याएर सामान राख्न मिलेन, एक नम्बर कुरा। दोस्रो त्यो ट्रस्ट निकाल्नु पर्यो, त्यसरी बाहिर सामान झुन्डाउन मिलेन, दोस्रो नम्बर कुरा। तेस्रो यो सिँढी यसरी फलाम राख्न मिलेन, यो यसरी बाहिर राख्न मिलेन।
त्यो त अब बिस्तारै बिस्तारै सबैतिर हुन्छ, एकैचोटि भन्न सक्ने भएन होइन, सबै कुरो भने एकैचोटि हुँदैन। त्यो कुराहरू अब बिस्तारै बिस्तारै लागु हुन्छ, बिस्तारै बिस्तारै काम पनि अघि बढ्छ, काम पनि भइरहेको छ।
यो बिस्तारै बिस्तारै गर्नको कारणले गर्दा ढिलो भएको, चाँचडै गरिदिनु पर्छ यो कार्यक्रम।
हामीले काम गरेको ठाउँमा तपाईँहरू पनि आउनुहोस्, बरु सपोर्ट र साथ दिनुहोस्, हातैमालो गरौँ। हामी पनि काठमाडौँ हराभरा सुन्दर बनाउन खोजेको, किनभने जस्तो सुकै पनि यो राजधानी हो, सबैको सबैभन्दा पहिला ठोक्किने ठाउँ हो, टुरिस्ट सबैभन्दा पहिला ठोक्किन्छ। यो हिसाबले गर्दाखेरि यस्तो ठाउँमा आएर सपोर्ट र साथ दिनु पनि अमेरिकन एम्बेसीको पर्खाल किन नहाने, इन्डियन एम्बेसीको पर्खाल किन नहाने? त्यो सब झोलेहरू हुन्, झोलेले बोल्ने शब्द हो त्यो। हामीले भनेको देखिरहनु भएको छ, असनमा मात्र गर्ने उता नगर्ने गरेर देख्नुभयो। इन्द्र जात्राको दिन देख्नुभयो कि देख्नु भएन? त्यत्रा भिआइपीहरू आएको थियो, कसैको नाम आयो? हामीले बोल्नुपर्छ अब। अनि सबै हो, त्यो हिसाबले गर्दाखेरि कसैलाई छोडेको छैन। तपाईँ ढुक्क हुनुहोस्, नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ, को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ। तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि एक एक नेताहरू
नेता भनेर नभन्नुहोस्, जो जो कानुनभन्दा बाहिर छन् कानुनको दायरामा सबैलाई लिएर आउँछ।
जस्तो अब तपाईँको चाहिँ धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ तलाको बिल्डिङ बनाउनेहरूलाई
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँ 17 तला त छैन, पास तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर गइहाल्नु भनेर। त्यो हिजो कसले लेखेको जस्तो कि बालेनको डोजरले कुखुरा भगायो भने कुरा नगर्नुहोस् तपाईँ। काम हुँदैछ, हो, काम भएको चिजलाई पहिला प्रशंसा। तपाईँले भन्ने बित्तिकै कानुन नभइकन, प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पर्यो, पहिला त्यसको बारेमा हेर्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो। त्यो तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन। यो कानुनले भन्ने हो। कानुनले भनिसकेपछि हामी त्यो ठाउँमा गएको तपाईँहरूको मिडियामा, तपाईँहरू मिडियालाई सबैलाई खबरदारी गरेर भनेर हामी त्यो अगाडि उभिन्छौँ।
भनेपछि अब तपाईँहरूको निशाना नेताहरू हो त?
हेर्नुहोस्, नेता निशाना भन्ने कस्तो निशाना? कानुनीको दायरामा ल्याउन खोजेको, कानुनको दायरामा ल्याउन खोजेको।
होइन, नेता होस् प्रजा होस् कानुनको दायराभित्र नेता निशाना, यो निशाना
सबै आउँछ। अनि लिएरै रहेछौँ त, लिएरै रहेछौँ नि।
निशाना भन्ने कसैलाई
कोही बस्नेवाला छैन।
हिजो म पनि एमाले पार्टी थिएँ होइन, झापामा लाल सूर्य उदय एमाले 6 सिट कुदा भनेर हिँड्ने मान्छे पनि मै हुँ, तर उहाँहरूको काम हेरेर हामीलाई अब त्यसको पछि लाग्नु छैन, झोले बन्नु छैन। मासु भातमा जति पनि मान्छेहरू बिक्री भनौँ न, पहिले बिक्री भयो नि, अहिले उहाँहरूमा चाहिँ चेतना अब हुनेवाला छैन।
हुनेवाला छैन,
जाँड रक्सीमा पेट्रोल हालिदिएर यस्तो कुरोबाट चाहिँ अब
होइन, पार्टीको कुरा यहाँ चुनावमा
दसैँ तिहारसम्म छुट दिए बरु हुन्थ्यो, त्यति मात्रै।
भनिसक्यो, दसैँ तिहारको नाममा हामी कसैलाई छुट दिन सक्दैनौँ
दिए पनि चाहिँ उता राख्छु, किन दिएन भने त्यो नियमको पालना गर्छु।
भने पछाडि तपाईँलाई यतिखेर महानगरले दिए हुन्थ्यो भन्ने छ। तपाईँहरू एकजनाले गर्दा अथवा तपाईँहरू व्यापारीको टोलीले गर्दा तपाईँहरूले चाहिँ त्यो भित्र हटाएपछि सयौं लाखौं जनतालाई सहज हुन्छ नि त।
सहज त हुन्छ, मैले बुझिरहेको छु यो कुरा। हाम्रो पनि बुझिदिनु पर्यो नि त मेयर साहबले। हाम्रो सानो सानो पसल हुन्छ, आइटम हुन्छ टन, हाम्रो त खुद्रा पसल चाहिँ होलसेल पसल भारी राख्नु।
अनि तपाईँको नेपाल त चाडपर्वै चाडपर्वको देश हो नि त, तिज आउँछ।
फुल नेटवर्कको कुरा त मैले मेरो जागिरबाट म आफैले 3 ट्रक यो तार काटेको छु। त्यो आवश्यक पर्छ तपाईँहरूलाई भने युट्युबमा तपाईँहरूलाई म भिडियो पोस्ट गरिदिन सक्छु, तपाईँहरूलाई अहिले देखाइदिन सक्छु होइन।
हजुर हजुर हजुर।
हामीले त्योसम्म गरेका छौँ। तर हामीलाई
भनेपछि यहाँको व्यापारीहरूले मानवलाई के ठेलठाल पेलपाल गर्नु खोजेको हो त, नटेरिया हो त?
अब यो त तपाईँको आँखाले देख्नु भएको छ, मैले किन बोल्न पर्यो?
हजुर
हजुरको आफ्नै क्यामेराले देखेको छ बाटो कस्तो छ, कसरी पेलेको छ, सामान कसरी राखेको छ, त्यो कुरा हामीले भन्न पर्छ र?
हजुर। भनेपछि तपाईँहरू योभन्दा अझ अहिले सम्झाउनु आएको योभन्दा कडा कदम चाल्नुहुन्छ अब।
अब त्यो समयले बताउँछ।
तर उहाँहरूले भन्दै हुन्छ हात जोडेर हामीलाई चाहिँ नि अब दसैँ तिहार त मनाउनु दिनुहोस् भनेर भन्दै हुनुहुन्छ क्या।
यो दसैँ तिहार हरेक वर्ष आउँछ, अनि दसैँमा बाटो बन्द गर्न पाइन्छ?
हजुर। हो
बाटो थुन्न पाइन्छ? तिहार आयो बाटो थुन्ने, झन् दसैँको बेला त बाटो ओपन गर्नुपर्छ।
तिहार पछि दाजु छठ आउँछ, छठ पछि नयाँ वर्ष आउँछ, के के आउँछ आउँछ।
तिहारपछि छठ आउँछ, अनि राम्रो काम कहिले नगर्ने?
हो हो, सही कुरो। माथिबाट
दसैँमा त झन् मान्छेको फ्लो बढ्छ नि, बजारमा हिँड्नुपर्छ, किन्नुपर्छ।
होइन, मेयर साहबले तपाईँलाई अस्ति लाइन लगाएर चाहिँ तपाईँलाई परेड खेलाएर निर्देशन दिनुभएको थियो, के भन्नुभयो मेयर साहबले त्यति बेला?
मेयर साहबको कुरा ग्रेट छ, अब त्यो कुरा मैले यहाँ व्याख्या गर्ने होइन।
हजुर।
म पुरै मेरो क्षमता, मेरो योग्यता, मेरो ऊर्जाले, मेरो तहले भ्याएसम्म मेयर साहबका हरेक आदेशहरू पालन गर्न हिँडेको छु। कुरा यति।
दायाँ बायाँ सबै पसललाई भने यो ट्रस्ट निकाल्ने काम गर्नुहोस् है, मलाई त भनेको थिएन नगर्नु, माइकिङ पनि भइरहेछ। यो ट्रस्ट निकाल्ने काम चाहिँ हजुर
पानी पर्दा छाता ओढ्नेलाई। अब यो दिदी हेर्नु त, यो भित्तामा किला ठोकेर राख्न मिल्छ कसो?
यो हजुरहरूको यो कसको यो त्यो हेर्नु त, यो भएन नि त।
त्यति यो पनि मिल्छ सुहाउँछ।
खै यहाँको साउजी कहाँ हो? यहाँको साउजी को हो? खै साउजी हुनुहुन्न र यहाँको पसलमा?
ल यसलाई तुरुन्त खाली गराइहाल्नु।
यो कसो? खै साउजी आउनु त
ल साउजी आउनुहोस् आउनुहोस्, तुरुन्त आउनुहोस्, नभए यो महानगर गाडीमा कसलाई
यो बाटोमा हिँड्ने मान्छेको टाउका घोच्दैन, अब यस्तो पनि राख्ने।
पहिलादेखि राखेको अहिले
पहिलादेखि होइन, सोच्नु पर्यो नि। तपाईँ त युथ हो यार, अब सोच्नु पर्यो नि,
होइन, अब
अलिकति
यो भन्नुपर्ने विषय होइन बहिनी।
अनि फ्रेम त
ए यो कार्यमा सबैजनाले सपोर्ट र साथ दिउँ है, सबैले
प्लिज यो यस्तो नराख्नु।
ल यो निकालिहालौँ निकालिहालौँ।
सपोर्ट र साथ दिउँ है।
साउजी यो हजुरको हो, यो हजुरको हो,
बिहान पनि भने हो,
पहिला
यो तपाईँको हो,
अहिले पनि भन्नु।
तपाईँ निकाल्नु, अर्कोलाई भन्नु।
यो निकाल्नु पर्यो। अनि यो ट्रस्ट पनि निकाल्नु पर्यो है साउजी, यो ट्रस्ट पनि निकाल्नुहोस् हजुरहरूको। यो सामान निकाल्नुहोस्, यो ट्रस्ट पनि निकाल्नुहोस्, तुरुन्त यो गरिहाल्नु।
यो हेर्नु त, अब यो बाटो हो कि होइन? यो बाटो हो कि होइन? यति यति भनिदिनुहोस् क्या, बाटो हो नि हजुर।
यो मोबाइल चाहिँ न तपाईँको
अनि बाटो त खाली गरिदिउँ न, अरू भनेको छैन त। यो भन्नुपर्ने विषय नै होइन।
लाज लाग्नुपर्ने छ तपाईँहरूलाई भनेको बाटो के हो त यो?
गोल्डन सर, फलामको खाट बनाएर, गोल्डन सर के हो?
गोल्डन सर बाटो छेक्न मिलेन।
फलामको खाट बनाएर बाटो बन्द गर्नु भएको छ। यो भन्नुपर्ने कुरा हो। अलिकति सोचिदिउँ व्यवसायी महानुभावहरू।
मानवता राखौँ है साथीहरू।
सबैले सपोर्ट र साथ दिउँ है, सबैले सपोर्ट र साथ दिउँ। बिहान पनि आएर कुरा गरेर गएको, अहिले पनि एउटै कुरा पाँच सातचोटि भन्नुपर्दाखेरि त मजा आउँदैन नि त यार, होइन र?
यता हेर्नु,
अब उहाँ हेरेर बसिरहनु भएको छ।
फलामकै खाट 22 पाउँछ यो।
सुन्नु न, तपाईँले कमसेकम यता यति हटाइसकेपछि मैले पनि गर्नुपर्छ भनेर बुझ्नुपर्छ सबैजना।
कि लगिदियोस् भन्ने चाहना हो।
बिहान पनि भनेको होइन, किन आएन? वारिपारी हामी आफै आएका छौँ, तपाईँ हावा कुरा गर्नुहुन्छ यार। एसपी साहब राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ।
ल तुरुन्त व्यवस्था गर्नु।
यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनु पर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ? खै आफैले बुझ्नुपर्ने हो यार। तपाईँहरूले त सपोर्ट साथीहरूले हामीसँग सँगसँगै हिँड्न पर्ने।
फलामको त्यत्रो खाट हालेको छ, अब 1.5 फिट यहाँ यत्रो हानेको छ। ल
त्यहाँ राखेर त्यो भित्र राख्नु, भित्र भित्र यो भित्र राख्नु, यो पनि हटाइहाल्नु है।
आफ्नै आँगनमा यो गर्न मिल्छ?
मिल्दैन हजुर, मिल्दैन।
तपाईँको घरमा हामी नआउने।
त्यही भएर निकाल्दैछु, हेर्नुहोस् न यहाँ यो
ल यो कति घन्टालाई हो यो निकाल्ने?
यो सदाको लागि हो
भन्नाले अलि भोलि बिहान सदा हो कि
भोलि बिहान फेरि आउनुहोस् न तपाईँहरू, welcome. अनि यहाँ देखिहाल्छ
यहाँहरू हामी तपाईँहरूलाई पुनः सहयोग गर्छौँ। यो हजुरहरूले बाटो चाहिँ खाली गरिदिन पर्यो,
बाटो अब खुल्ला हुन्छ
यो माथि टर्च निकालिदिनु पर्यो। यो सहर राम्रो बनाऊ क्या।
यो घर मेरै हो, तर मेरो साथीहरूलाई भन्छु घरमेरले भाडा झेलिया छ, तर हामीले यति राख्न पाइहाल्छ नि भन्छ। हिँड्न खोज्यो भने दुईजना मान्छे पनि आउँदैन क्या, यहाँ भारी बोर हिँड्नुपर्छ भरियाहरू। तर अहिले एकदम राम्रो भयो, एकदम खुसी छु।
बालेनजीको काम चाहिँ एकदमै एकदमै
बालेनजीको समर्थक अब
यो हाइट भयो नि, तपाईँलाई भित्र जान एक ठाउँ बाटो चाहिन्छ नि, 3 फिट जति परबाट डाउन गर्नुहोस्, जान सहज हुन्छ। विधि छ नि,
जहाँ समस्या त्यहाँ समाधान हुन्छ।
विधिलाई अपनाउने हो, तपाईँले गरेको काम हाम्रो साथ एकदम
विधिलाई फलाम चाहिँ निकाल्नु है।
यो भोलि बिहान आउँदाखेरि यो नदेखेको छ।
भोलि बिहान हुँदैन भयो, भोलि बिहान हुँदैन, भोलि बिहान एक दिनको टाइम, भोलि बिहान हुन्छ
कतिखेर? भोलि बिहान हुन्छ, है। भोलि बिहान यो फेरि हामी आउँछौँ है।
होइन आउनु नि, एकदम मोस्ट welcome छ।
सबैजना आउँछौँ।
यहाँ उस्तै पऱ्यो भने दुईजना मान्छे सहज हिँड्छ, एउटा बाइक छिर्छ। यो चाहिँ तपाईँको 1.5 फिटको चाहिँ हाल्नु भएको छ, यो निकालिदिनु र चाहिँ तपाईँको भित्र सटरबाट थोरै डाउन गरेर बाटो सहज हुन्छ होइन। पसलभित्र यहाँ बाहिर राखेर मात्रै सामान किन्न आउँदैन। हजुरले बुझ्नुभयो
यो सामान त्यहाँ दिउँ है, यो टाउको लाग्ला है, यो भारी आउँदैन। यो डन्डीको बनाउने त जताततै फेसनै रहेछ यार। आमामामा,
कहिले होला?
यो हामीले आएर भन्दा पनि तपाईँ जतिको बुझ्ने मान्छेले आफूले गर्नुपर्छ क्या। यस्तोमा त हामी आउने नै होइन दाइ, तपाईँहरूले सपोर्ट साथ दिएर।
अहिले भर्खरै
एकछिन त होला नि
अर्को राख्ला, फेरि तपाईँले राख्न मन लाग्ला।
सबलाई हटायो भने अर्कोले राख्यो भने नि हामी
होइन, यो हटाउँदा तपाईँको विचार के, यो हटाउँदा चाहिँ ठिक हो कि नहटाउँदा ठिक हो?
धेरै ठिक हो, एकदम राम्रो गरे।
घाटा हुने पनि फेरि तपाईँहरूलाई
घाटा केही हुने, घाटा पसलभित्र छ नि हाम्रो, किन घाटा हुनु? बाहिर राखेर फाइदा हुने, भित्र राखेर घाटा हुने।
हजुरहरूको यो एउटा डन्डी यसरी तेर्स्याएर सामान राख्न मिलेन, एक नम्बर कुरा। दोस्रो त्यो ट्रस्ट निकाल्नु पर्यो, त्यसरी बाहिर सामान झुन्डाउन मिलेन, दोस्रो नम्बर कुरा। तेस्रो यो सिँढी यसरी फलाम राख्न मिलेन, यो यसरी बाहिर राख्न मिलेन डमी, यो हटाइदिइहाल्नुहोस्। यो भोलि आउँदा पनि यस्तै भयो नि साउजी, अब के गर्ने, अब समस्या गाह्रो छ हामीलाई पनि है।
ल हात जोड्नु भयो, अब आजलाई मात्रै त होला नि होइन सर? लाभ त कहाँ लाग्छ
साउजी? खै यहाँको साउजी कता होइसिँदो रहेछ खै? साउजी हुनुहुन्न साउजी?
ए दाजु,
ए यतै हुनुहुँदो रहेछ साउजी। यो भित्र राख्नु पर्यो, यो ट्रस्ट निकाल्नु पर्यो, यो सबै यो हजुरकै हो नि।
पन्नेरी भाइ
यत्रो गरेर आउँदाखेरि तपाईँले यो हेर्नु भएन, यो मैले राम्रो काम गरिनछु भन्ने लागेन हजुरलाई? लाग्यो होला नि है। ल भोलि आउँदा यस्तै हुँदैन नि, पक्का हो नि। यो ट्रस्टदेखि लिएर सबै है।
अनि दाजु यो माथिको टर्च निकालिदिनु पर्छ है, निकाल्नै पर्यो, यो टर्च पनि निकालिदिनु पर्यो।
होइन, यो अहिलेदेखिबाट नि स्टार्ट गर्नु पर्यो। एउटा तपाईँ जतिको युवाले मेसेज दिनु पर्यो क्या।
गरिदिइहाल्नु।
सबै सानो सानो छ। ठाउँ त के हुनु सर, अब यस्तै छ त खास आउँदैन।
अब यस्तो अब ठाउँ त अब यो काठमाडौँको घरै सानो सानो बनाइदिएको छ, के गर्ने त?
ठाउँ सानो भएर सडकमा आउनु भएन भाइ।
सर हाम्रो देशै सानो छ।
बालेन शाह जिन्दाबाद भनेर के अरे मिडियामा र फेसबुकमा मात्रै लेख्नु भएन, यस्तो काम गरेर सपोर्ट गर्नु पर्यो।
होइन, भयो भयो, ठिक छ।
किनभने उठाउनु भएन भने हामीले आएर उठाइदिने हो,
तपाईँहरूले जबरजस्ती उठाउनुहुन्छ उहाँलाई चाहिँ।
उठाउने हो। अब भन्छन् गरिरहेछ होइन, दिइराखेको छ, त्यसमा पनि उहाँहरूले मान्नु भएन, गर्नु भएन भने अनि महानगरपालिका आएर उठाइदिन्छ।
यत्रो भ्याली मध्ये सबै चेक गर्न भ्याउनुहुन्छ तपाईँले? कहाँ कहाँ के गरिरहेको छ, के कस्तो के छ तपाईँको?
त्यो त अब बिस्तारै बिस्तारै सबैतिर हुन्छ, एकैचोटि भन्न सक्ने भएन होइन। सबै कुरो भने एकैचोटि हुँदैन। त्यो कुराहरू अब बिस्तारै बिस्तारै लागु हुन्छ, बिस्तारै बिस्तारै काम पनि अघि बढ्छ, काम पनि भइरहेको छ, हुन्छ पनि।
यो बिस्तारै बिस्तारै गर्नको कारणले गर्दा ढिलो भएको, चाँडै गरिदिनु पर्छ यो कार्यक्रम होइन, चाँडै एकदम।
तपाईँलाई के लाग्यो बोल्दैछ अलिकति होइन?
हजुर,
यो बालेनजीले गरेको काम, बालेन शाहले गरेको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? छाती खोलेर भन्नुहोस्।
एकदम राम्रो छ हजुर। यो बाटो साटोमा यताउता बाटोघाटो यताउता जाम नहोस्, अझै यो पार्किङको पनि व्यवस्था अझै राम्रो गर्नु पर्यो।